नेपाली जनताका सपना यसरी पुरा हुँदै, पाइपबाट ग्यास ल्याएर खाना पकाउने सपना नेपालीको यसरी पुरा हुँदै। नेपालमा नै बन्दैछ दक्षिण एसियाकै सबैभन्दा ठुलो ग्यास पाइपलाइन। 15 अर्बभन्दा बढी लगानीमा बन्दैछ 130 किलोमिटर लामो पाइपलाइन। नेपालको कुन जिल्लामा बन्दैछ यति ठुलो पाइपलाइन? प्रधानमन्त्री केपी शर्मा ओलीको पाइपबाटै ग्यास ल्याउने सपना यसरी पुरा हुँदै। भन्छन्, नेपालको विकासमा अब मेरो अन्तिम उपाय हो, जीव ज्यान लगाएर विकास गर्नमा म तत्पर छु। भारतले गरेको सहयोगप्रति दिल खोलेर नमन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिन भन्न नबिर्सिनुहोला। अहिले नेपाल पनि विकासको गतिमा अगाडि बढिरहेको छ। केही विकासले सम्भावना चाहिँ बोकिरहेको छ। यस्तै विकासको एउटा खुड्किला अहिले यसरी अगाडि बढिरहेको छ अथवा पार हुने क्रममा छ। नेपालमा दक्षिण एसियाकै सबैभन्दा ठुलो पाइपलाइन बिछ्याइँदैछ। यो पाइपलाइन बिछ्याएपछि नेपाली जनतालाई के फाइदा हुन्छ, कति लागतमा नेपालसम्म यो पाइपलाइन आइपुग्छ र नेपाली जनताले कतिको सहुलियतमा ग्यास प्रयोग गर्न पाउँछन् भन्ने विषयमा आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालमा पनि अब खाना पकाउने ग्यास पाइपलाइनबाट आपूर्ति हुने भएको छ। नेपाल आयल निगमको योजना अनुसार दक्षिणी पूर्वी एसियाको पहिलो एलपी ग्यास पाइपलाइन महोत्तरी सर्लाही योजनामा अगाडि बढाउने प्रक्रिया सुरु गरेपछि निकट समयमै नेपालमा पाइपलाइनबाटै खाना पकाउने ग्यास समेत आपूर्ति हुने भएको हो। महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट डिजेल आए जस्तै पाइपलाइनबाटै ग्यास आपूर्ति गर्ने गृह कार्य भएर काम अगाडि बढाइएको सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतको क्षेत्रबाट काम अगाडि बढिसकेको छ, भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। अहिले भएको महोत्तरी अम्लेखगञ्ज पाइपलाइनकै रोडसँगै वीरगञ्जको भन्सार कार्यालयसम्म ग्यासको पाइपलाइन ओछ्याउने योजना तयार भएको छ। भन्सारबाट पूर्वी क्षेत्र हुँदै पथलियासम्म उक्त पाइपलाइन बिछाइने कार्यक्रम भइरहेको छ। त्यहाँबाट दक्षिण हुँदै सर्लाहीको नेत्रगञ्जसम्म उक्त पाइपलाइन ओछ्याउने योजना टुङ्गो लागेको हो। सर्लाहीमा ग्यास पाइपलाइनको प्रचार गरेसँगै ल्याउने तयार भएको प्रारम्भिक चरणको विस्तृत योजना प्रतिवेदन डिपिआरमा पनि योजना समावेश गरेर कामलाई अगाडि बढाइएको छ। Mahottari Sarlahi LP gas pipeline विस्तार गर्न इन्डियन आयल कर्पोरेसन आइओसीले प्रारम्भिक चरणको इन्जिनियरिङ सर्वे प्रतिवेदन तयार गरेर एक वर्षअघि निगमलाई बुझाएको थियो भने निगमले काम थाल्न समेत स्वीकृति दिइसकेको छ। पछिल्लो समय भारतको नयाँ दिल्लीमा साउन 22 गतेदेखि सुरु भएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक व्यापार शिखर सम्मेलनकै क्रममा सर्लाही पाइपलाइन पुनः चर्चामा आएको हो। नेपालमा पाइपलाइन बिछाउने काम अगाडि बढेसँगै विश्व बजारमा नेपालको चर्चा भइरहेको छ। नेपाल पनि विकासको गतिमा अगाडि बढेसँगै नेपाली जनतामा खुसियाली छाएको छ। उक्त सम्मेलनमा नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारी लगायतको टिम सहभागी भएको थियो भने सोही अवधिमा नेपाल आयल निगमको उच्च अधिकारी सहितको टोली पनि भारत पुगेको थियो। भारत पुगेको मन्त्री भण्डारी र निगमका कर्मचारी कार्यकारी निर्देशक चण्डिका भट्टले भारतीय पेट्रोलियम पदार्थ तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह ओआइओसी उच्च अधिकारीसँग भेटघाट समेत गरेका थिए। उक्त भेटघाटमा दुई पेट्रोलियम पदार्थ पाइपलाइन सिन्धुलीगढी झापा र अम्लेखगञ्ज चितवनको लोथार योजनामा लगानी मोडालिटीको बारेमा गहन रूपमा छलफल भएको र काम अगाडि बढेको समेत बताएको छ। यो सँगै महोत्तरीबाट सर्लाही खाना पकाउने ग्यासको पाइपलाइन बिछाउने काम समेत अगाडि बढेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतले नेपाल र भारतबीच पछिल्लो समय रोटी र बेटीको सम्बन्ध भन्दै आए पनि सीमा विवादको विषयमा लिएर भारतसँग त्यति राम्रो सम्बन्ध बन्न सकेको छैन। तर कुनै कुनै सम्बन्ध तथा विकासका योजनाले नेपाल र भारत बीचको सम्बन्ध अझै जीवित छ भन्ने तुल्याउन सक्छ। निगमका कार्यकारी निर्देशक भट्टका अनुसार सर्लाहीमा खरिद भएको जग्गामा भण्डारण गृह स्टोरेज निर्माण गर्ने र उक्त स्थानसम्म भारतको महोत्तरी स्थित ओआइसी टर्मिनलबाट पाइपलाइन ओछ्याउने काम भइरहेको पनि बताइएको छ। भारतीय प्राकृतिक ग्यास मन्त्री सिंह र आइओसी उच्च नेतृत्वसँग ग्यासको पाइपलाइन र ग्यास भण्डारण निर्माण गर्ने विषयमा पनि सकारात्मक गहन रूपमा छलफल भएको पनि बताइएको छ। निगमका कार्यकारी निर्देशक भट्टले भने, भौतिक पूर्वाधारको संरचना, पाइपलाइन योजना अघि बढाउन लगानीको मेडालिटी ग्यास मात्रै ल्याउने हो या निगमकै ब्रान्ड खाना पकाउने सिलिन्डर पनि उत्पादन गर्ने हो भन्ने विषयमा छलफल र अध्ययनको माध्यमबाट टुङ्गो लगाउँछौँ, त्यसपछि योजनालाई अगाडि बढाउँछौँ, उहाँले जानकारी दिनुभएको छ। प्रारम्भिक चरणको विस्तृत योजना प्रतिवेदन डिपिआर अनुसार ग्यासको पाइपलाइन र भण्डारणको गृहकार्य निर्माणसँगै करिब 15 अर्ब रुपियाँ लाग्ने अनुमान समेत गरिएको छ। निगमले यो पाइपलाइन अनुमोदनमा निर्माण गरिदिन र अनुदान दिएर निर्माण गरिदिने पक्षसँग इन्डियन आयल कर्पोरेसन आइओसीसँगै लिभिङ गर्दै आएको पनि बताइएको छ। नेपाल र भारत गृह सचिव स्तरीय जोइन्ट वर्किङ ग्रुपमा पनि यो विषयले एजेन्डाको रूपमा प्रवेश पाएको छ। आगामी दिनमा बस्ने यो ग्रुपको बैठकमा यस विषयलाई टुङ्गोमा पुर्याउने निगमले जानकारी समेत दिएको हो। भण्डारण गृह 25 क्षमताको निर्माण गर्ने पाइपलाइनबाट आपूर्ति हुने ग्यास नेपालको निजी क्षेत्रका बोटलिङ प्लान्ट उद्योगलाई वितरण मात्रै गर्ने वा निगमले आफ्नै ब्रान्डमा ग्यास सिलिन्डर पनि उत्पादन गर्ने जस्ता गहन विषय अहिले छलफलकै क्रममा रहेको निगमले जानकारी दिएको छ। सरकारले नीति अनुसार निगमको सञ्चालन समितिले आर्थिक वर्ष 2073-74को लागि स्वीकृत गरेको नीति तथा कार्यक्रम अनुसार 90 दिनका लागि पुग्ने इन्धन भण्डार गर्न भण्डारण गृह निर्माण तत्कालीन समयमा सर्लाही, नवलपुर र नेपालगञ्ज क्षेत्रमा पर्ने गरी 30 करोड 5 लाख रुपियाँ 15 बिघा 6 कट्ठा जमिन निगमले खरिद गरेर काम अगाडि बढाएको थियो। पाइपलाइनको कुल 130 किलोमिटर लम्बाइ हुनेछ। जङ्गल क्षेत्रको जोडिएको उक्त स्थान राजमार्गसँगै 3 किलोमिटरको दूरीमा पर्छ। प्रारम्भिक चरणको डिपिआर अनुसार यो ग्यास लाइन पाइपलाइनको कुल लम्बाइ 130.953 किलोमिटर हुने पनि निगमले जनाएको छ। यो पाइपलाइनको कुल लम्बाइ मध्ये भारतको बिहार क्षेत्रमा 32.654 किलोमिटर र नेपाल मध्य प्रदेशमा 98.299 किलोमिटर पर्ने, कुल लम्बाइमध्ये 45 किलोमिटर नेपालको वन जङ्गलमा पर्ने भएकाले काम अगाडि बढ्ने पनि बताइएको छ। यो पाइपलाइनको स्रोत अनुसार र सुरुवातमा केन्द्र इन्ट्री पोइन्ट भारतको महोत्तरी रिफाइनरी टर्मिनलमा हुनेछ भने अन्तिम बिन्दु नेपालको सर्लाही ग्यास टर्मिनलमा हुने डिपिआरमा उल्लेख गरिएको छ। पाइपलाइनको च्यानल नम्बर 000 किलोमिटरदेखि 32.654 किलोमिटर भारतमा निर्माण हुने भएको छ भने भारततर्फबाट निर्माण कार्य अगाडि बढेको छ। 32.654 किलोमिटरदेखि 130.954 किलोमिटर नेपालतर्फ पर्ने गरी रुटमा पाइपलाइन बिछाइएको छ भने कामले तीव्रता पाएको छ।